प्रियजनहरू, हजुरहरूको सामुमा म मिठो वचन, परमप्रभुको वचन ल्याएको छु। हजुरहरू पुरै सुनिदिनु, सुनेर आशिष पाउनु। मलाई पक्का विश्वास छ साथीहरूमाथि यो वचन पुरै सुन्नुहुन्छ होला। म पढ्न गइराखेको छु प्रियजनहरू। हे सबै मानिस हो सुन, संसारका सबै निवासीहरू हो सुन, उच्च र नीच, धनिक र गरिब सबै ध्यान देऊ। मेरो मुखले बुद्धिका कुरा बोल्नेछ, मेरो मनले बोलेका कुराले समझदारी प्रदान गर्नेछ। म एउटा हितोपदेशमा ध्यान दिनेछु, वीणा बजाएर म आफ्नो ओठको फुकाउनेछु। प्रियजनहरू, परमप्रभुको वचनमा ध्यान दिउँ। हामी उहाँको वचनमा। दुःखका दिन आउँदा अनि खेदो गर्नेहरूको दुष्टताले मलाई खेदा म किन डराउने? दुष्टताले खेद्दा म किन डराउने? तिनीहरू आफ्नो सम्पत्तिमाथि भरोसा गर्छन् र आफ्नो ठुलो धन राशिको अहङ्कार गर्छन्। कुनै मानिसले मोल तिरेर अर्कालाई कदापि छुटाउन सक्दैन वा परमेश्वरलाई उसको जीवनको मोल त्यसले दिन सक्दैन। जीवनको मोल बहुमूल्य हुन्छ। कुनै भक्तानी कहिल्यै यथेष्ट हुँदैन। जस्तो कोही छैन जो सधैँ बाँचिरहन्छ र कहिल्यै कुहिनु पर्दैन, किनकि सबैले देख्न सक्छन् कि बुद्धिमान मानिस पनि मर्दो रहेछ। मूर्ख र विवेकहीन मानिसहरू पनि नष्ट हुन्छ र तिनीहरूले आफ्ना धन सम्पत्ति अरूहरूका लागि छोड्छन्। प्रियजनहरू, परमप्रभुको वचनमा लेखेको छ, हामी पढ्न सक्छौँ। यहाँ बुद्धिमान मानिस पनि मर्दो रहेछ र दुष्ट मानिस पनि मर्दो रहेछ। यो संसारमा आए पनि सबजना एक न एक दिन प्रियजनहरू हामी यो संसारलाई छाडेर जानुपर्छ। प्रियजनहरू, हामी एक दिन परमप्रभुको राज्यमा, स्वर्ग राज्यमा प्रवेश गर्नेछौँ। एक दिन यो संसारबाट बिदा भएपछि हाम्रो प्रभु येशू लिन आउनुहुन्छ बादलको सवारीमा। उहाँ बादलमा आएर हामीहरूलाई लैजानुहुन्छ। उहाँ हाम्रो परमप्रभु येशू आफ्नो छोराछोरीहरूलाई, असल छोराछोरीहरूलाई। त्यसैले प्रियजनहरू, हामी असल काम गरौँ, उहाँको वचनमा ध्यान दिउँ, उहाँको वचन सुनौँ, उहाँको वचन पढौँ, उहाँको आज्ञाकर्ता छोराछोरी बनौँ। प्रियजनहरू, असल काम गरौँ जीवनमा, बुद्धिमान हौँ हामी। परमप्रभुको वचनले भनेको जस्तो हामी परमप्रभुको वचनमा लेखेको छ त्यही अनुसारले हामी जिउने छोराछोरीहरू बन्नुपर्छ। प्रियजनहरू, हामी अहङ्कार, घमण्डी, पाप, निन्दा, चोर, झुट त्यस्तो नगरौँ। प्रियजनहरू, हामी सत्य मार्गमा चलौँ ताकि उहाँ हाम्रो परमप्रभु खुसी हुनुहुन्छ। उहाँ हामीहरूलाई एक दिन लिन आउनुहुन्छ। उहाँ र म यति भन्दै म सिध्याउन चाहन्छु। आमेन।